Hello, hi everybody, welcome back to my another vlog. I hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। म चाहिँ के अरे डल्ले खोर्सानीको बिरुवा चाहिँ नेक्स्ट इयरको लागि रेडी गर्दैछु अनि यहाँनिर चाहिँ मल बनाउँदैछु। यो हाम्रो एकदमै चिसो वेदरमा चाहिँ -5, 6, 7, 8, 10सम्म जाने ठाउँमा चाहिँ डल्ले खोर्सानी बचाएर चाहिँ फलाउनु चाहिँ एकदमै गाह्रो छ। अनि यहाँनिर चाहिँ अहिलेको साल उमाऱ्यो, अहिलेको सालले चाहिँ फल्दैन, किनभने चिसोले भेटिहाल्छ अनि त्यहाँदेखि अलिअलि फुल्नु थालेको हुन्छ, त्यो चाहिँ खेर मात्रै जान्छ। अनि त्यही भएर तपाईँले चाहिँ यो सिजनमा चाहिँ यो जुलाई अगस्त, यहाँको जुलाई अगस्तको टाइममा चाहिँ खोर्सानीको बिरुवालाई चाहिँ यत्रो यत्रो बनाएर चाहिँ रिपोर्ट गरेर चाहिँ राख्नुभयो भनेदेखि के अरे विन्टरमा चाहिँ तपाईँले चाहिँ इन्डोर राख्नुपर्छ, ग्रिन हाउसमा पनि बाँच्दैन। त्यस्तो गर्नु भने चाहिँ नेक्स्ट इयर चाहिँ अर्ली फल्छ। अनि त्यहाँदेखि तपाईँले चाहिँ के अरे मजाले त्यो खोर्सानीको चाहिँ फल खानु पाउनुहुन्छ है। मेरो चाहिँ यो नेक्स्ट इयरको लागि चाहिँ यो डल्ले खोर्सानीको बिरुवा चाहिँ रेडी गरेको छु। यो मेरो डल्ले खोर्सानीको बिरुवा हेर्नुहोस् न, यो मैले अस्ति नै यसलाई चाहिँ के अरे उयो गरिदिइसकेको थिएँ, चिमटी दिइसकेको थिएँ। अनि यसको चाहिँ यति धेरै उयोहरू आएको छ। यो तलको छ नि, यो मसिनो छ नि, यो चाहिँ काम लाग्दैन, यो फल्दैन, यो चाहिँ यसरी टिपिदिँदा हुन्छ। अनि यसलाई चाहिँ अब रिपोर्ट गरेर अलिकति ठुलो गमलामा सार्ने। यति धेरै जरा आइसकेको छ, यो चाहिँ रिपोर्ट गर्ने बेला भइसकेको छ। अनि त्यसपछि चाहिँ म चाहिँ यहाँको वेदरले गर्दाखेरि चाहिँ म चाहिँ रिपोर्ट गर्दिनँ। मैले चाहिँ यो साल चाहिँ मैले लास्ट इयर चाहिँ मेरो डल्ले खोर्सानी मऱ्यो है, किनभनेदेखि वेल ड्रेन भएन। मैले चाहिँ माटो र के अरे मल चाहिँ मिक्स गरेर चाहिँ रोपेको थिएँ। अनि ड्रेन राम्रो नभएपछि चाहिँ वार्म पनि नहुँदो रहेछ अनि डल्ले खोर्सानी चाहिँ बचाउन नसकिने रहेछ कि, एकदमै छिटो मर्ने रहेछ। अनि यो साल चाहिँ मैले माटो युजै गरेको छुइनँ, मल मात्रै युज गरेको छु। अनि यसलाई चाहिँ अहिलेसम्म गर्मी नै छ नि त, अनि त्यही भएर बढोस् भन्नुको लागि चाहिँ मैले चाहिँ के अरे चिकन मेन्युर पनि मिक्स गर्दैछु। अनि अलिकति ठुलो गमलामा रिपोर्ट गरिदिँदैछु। यहाँनिर हेर्नुहोस् है, मैले गमला रेडी गरेको छु। मैले चाहिँ साथीहरू के अरे यो साइजको गमला रेडी गरेको छु। अब चाहिँ म के अरे रिपोर्ट गर्दिनँ, यसमा जति मेच्योर जरा हुन्छ त्यत्रै राख्छु अनि राख्नुलाई पनि सजिलो हुन्छ। अब धेरै महिना पनि छैन। म चाहिँ आज रिपोर्ट गर्दैछु। मल चाहिँ कसरी बनाउँछु भने नि साथीहरू, म चाहिँ जहिले पनि त्यसरी गर्थेँ होइन, तर लास्ट इयर चाहिँ मैले मिस्टेक गरेँ, मेरो डल्ले खोर्सानी चाहिँ बाँच्नै सकेन क्या। मसँग चाहिँ ओन्ली के अरे मेच्योर बोट चाहिँ दुईवटा छ अनि एउटा चाहिँ के अरे पोलिटनलभित्र भएर होला अलिकति फुल्दैछ। यो चिकन मेनुर पनि एकदमै धेरै हाल्नु हुँदैन, ठिक्क हाल्नुपर्छ। अनि मजाले मल्ने अनि त्यसपछि रिपोर्ट गर्ने। यसको एकदम बास्ना चाहिँ स्ट्रङ हुन्छ, तपाईँहरूले चाहिँ मास्क लाउनु पनि सक्नुहुन्छ है। म चाहिँ पचाइसकेको, युज टु भइसकेको क्या, त्यही भएर लगाइनँ। एकदम धेरै पनि लाउनु हुँदैन यो, धेरै लायो भनेदेखि एकदम कडा हुन्छ। यो यस्तो छ नि, यो चाहिँ फुकेर आउँछ अनि यत्रो ठुलो हुन्छ क्या पानी परेपछि। अनि त्यही भएर ठिक्क मात्रै लाउनुपर्छ यो। यसले चाहिँ जरालाई बर्न गरिदिनु पनि सक्छ एकदम धेरै हाल्नु हो भने। अब मेरो चाहिँ खोर्सानीलाई रिपोर्ट गर्दैछु। यसको चाहिँ जरा आएर पुरा उयो भइसकेको छ। मैले चाहिँ यो साल चाहिँ के अरे टनलदेखि बाहिर खोर्सानी निकालेको छुइनँ, मजाले बढोस् भनेर। यो जति धेरै पिरो खोर्सानी हुन्छ नि त्यति धेरै गर्मी भन्दा नि धेरै गर्मी पनि सहिँदैन क्या फुल हुन्छ। यस्तो राम्रो मजाले जरा लागेको छ। यो चाहिँ खुर्सानीको जरा चाहिँ एकदम उयो के अरे काफरे हुन्छ क्या, नबाँच्ने खालको नि, सानो सानो बिरुवामै के अरे सार्दाखेरि त्यो मरिहाल्छ क्या, त्यो कारणले हो क्या यो खुर्सानीको बिरुवा चाहिँ। यो चाहिँ एकदमै म चाहिँ यो ठुलो ठुलो पातहरू चाहिँ अस्ति पनि टिपिदिइसकेको थिएँ अनि अहिले पनि टिपिदिँदैछु। अब यो यति पलाएर आएपछि चाहिँ यसको ठुलो ठुलो पातहरू हुन्छ नि, यहाँनिर हेर्नुहोस् न, सपोज टु बी मैले यसको चाहिँ टिपिदिएको छैन क्या, यिनीहरूको टिपिदिनु पर्ने छ। कुनै ठाउँ दुईवटा छ, कुनै ठाउँ एउटा एउटा छ बिरुवा पनि। म चाहिँ यसलाई चाहिँ सर्लक्क सर्छ यस्तो गऱ्यो भने, यसलाई अब यो केही डिस्टर्ब भएन नि त, अनि सर्लक्कै सर्छ यो। म चाहिँ एकदम डल्ले खोर्सानी लभर हो, एकदमै मन पराउने। मेरो साथीले नेपालमा एउटा बोट थियो अरे उसको, अनि फल्छ नि त छिटै। अनि मेरो यहाँनिर युकेमा मैले फलाउनु स्टार्ट नगरिन्जेल चाहिँ उसले चाहिँ कसैलाई टिपेर खान दिँदैन थियो अरे क्या मलाई पठाइदिनुको लागि। अनि जब मैले फलाउन थालेँ नि त्यसपछि चाहिँ मलाई नपठाइदे भनेर भने, अनि फलाउन थालेँ। अहिले चाहिँ आफै फलाउँछु। उसले पनि अहिले त ऊ युएसए गइसकेको छ, उसले पनि उता नि फलाएर खान्छ। अनि यसरी चाहिँ गर्ने है साथीहरू। किथ चाहिँ मेरो नेबर हो। Always coming to say hello to here, then he give it to me flower as well.
Yes. Yeah.
I'm so happy. Then he's very friendly.
Yeah.
We see each other all the time.
And I like to ask questions because there's all this fantastic stuff growing that I've never seen a lot of it, so I don't even know what it is. So it's fantastic. And I come down here and I sort of think, oh, this is very nice.
This is my green hand, magic hand.
Yeah. All right then. I'll get going then before it rains, and I'll go have a bit of breakfast, I think.
Okay.
Okay.
Bye-bye. See you again.
See you.
Okay, bye, Keith.
Yeah, have a nice time.
Okay,
See ya.
Bye-bye.
bye bye.
मैले चाहिँ यो 2-3 दिन अगाडि रिपोर्ट गरेको हो यो खुर्सानीको बिरुवालाई। त्यो दिन चाहिँ मैले भिडियो एन्ड गर्नै पाएन, किनभने ब्याकग्राउन्डमा चाहिँ यत्रो ठुलो म्युजिक बजायो क्या। यो के अरे कालो मान्छेहरूको पार्टी थिएछ क्या उतानिर प्लेग्राउन्डमा, अनि यति साह्रो म्युजिक बजाएको कि त्यो भिडियो बनाउने उयो भएन क्या। अनि त्यही भएर आज म चाहिँ एन्ड गर्दैछु। मैले चाहिँ नेक्स्ट इयरको लागि चाहिँ साथीहरू यो खोर्सानी चाहिँ रेडी गरेको हो। यो चाहिँ मैले सेप्टेम्बर अक्टोबरतिर नै बिरुवा राखेको होला, अनि बल्ल यत्रो हुँदैछ। निकै बिचमा कच्रियो जाडोमा, उमार्नु त सक्सेस भयो कि, तर के अरे पछि बढ्नुलाई चाहिँ अलिकति टाइम लाग्यो। अनि मैले चाहिँ यो सबै के अरे यो पोलिटनलभित्र राखेपछि चाहिँ अलिक मजाले बढ्यो। अनि त्यसपछि चाहिँ मैले रिपोर्ट गरिदिएको छु। यो ठुलो ठुलो पोट छ नि, यो चाहिँ म यसलाई चाहिँ चेन्ज गर्दिनँ, पछि चाहिँ यहाँनिर कम्पोस्ट माथिदेखि बोरी पारेर थपिदिन्छु। अनि यो अहिले चाहिँ कुखुराको सुली, चिकन मेनुअर र नर्मल कम्पोस्टलाई चाहिँ मिक्स गरेर राखेको छु। यो चाहिँ एकदम बढोस् र अनि मेच्योर होस् भनेर। अनि पछि चाहिँ तपाईँले चाहिँ यो चाहिँ सडिसकेको हुन्छ नि त यो चिकन मेनुअर, अनि त्यसपछि चाहिँ कम्पोस्ट मात्रै हालिदिन्छु, किनभने यो चिकन मेनुअरले चाहिँ इन्डोरमा चाहिँ यसरी झिँगाउँछ क्या, अनि अब यो आउटडोरमा बाँच्दैन नि त। अनि मैले चाहिँ यस्तो गरेर चाहिँ गरेको छु। यो सबै एकैचोटि राखेको बिरुवाहरू कि साथीहरू, कुनै चाहिँ ठुलो भएको छ, कुनै चाहिँ सानो भएको छ। यो चाहिँ कुन कस्तो उमा के अरे वार्ममा, अनि त्यहाँदेखि सनलाइट मजाले पर्ने ठाउँमा अनि राख्यो भने चाहिँ त्यस्तो हुन्छ। मैले यो चाहिँ यो पनि त्यतिखेरको सेम टाइममा राखेको बिरुवा हो। मैले यो चाहिँ के अरे त्यो मेरो सानो मिनी ग्रिन हाउसभित्र राखेको थिएँ, अनि बढेको यो दुइटा चाहिँ, अनि यत्रो भएको छ, यस्तो भएको छ साथीहरू है त। हेर्नुहोस् न साथीहरू, यो चाहिँ के अरे एकदमै राम्रो बिरुवा भएको छ, एकदम क्वालिटीको भएको छ। मैले चाहिँ सानोमै चिमोटिदिएको थिएँ, अनि यस्तो मजाले आएको छ। यसलाई चाहिँ अब म नेक्स्टमा अब चिमोट्दिनँ, के अरे एकदम धेरै बुसी हुन्छ, अनि त्यही भएर। अनि मैले चाहिँ के अरे लास्ट इयर अघि पनि भने लास्ट इयर म सक्सेस हुन सकिनँ नि त। यो चाहिँ यति मजाको बिरुवा भएको छ, यो चाहिँ नेक्स्ट इयर स्योर फल्छ। यिनीहरू चाहिँ अलिकति ढिलो हुन्छ होला, तर यिनीहरूलाई पनि एकदम मेच्योरी बनाउन सके, अक्टोबरसम्म अलिकति ठुलो बनाएर एकदम राम्रो बिरुवा बनाउन सक्यो भने चाहिँ आगुम फल्छ, नभएदेखि फल्दैन। डल्ले खोर्सानीले एकदम हार्डवर्क है साथीहरू, यो हाम्रो चिसो वेदरमा चाहिँ एकदम तातो वेदरलाई पनि यो सुइटेबल हुँदैन, अनि एकदम चिसो वेदरलाई नै सुइटेबल हुन्छ। मैले चाहिँ तपाईँहरूलाई के अरे एक्सप्लेन गरिसकेँ। डल्ले खोर्सानी चाहिँ लास्ट इयर पनि म अनसक्सेस भएको थिएँ, के अरे किनभने मैले चाहिँ माटो र मल चाहिँ मिक्स गरेर रोपेको थिएँ बिरुवालाई, अनि मोइस्ट एकदम मोइस्ट बसेछ, अनि त्यहाँदेखि वाटर ड्रेन भएन छ, अनि त्यही भएर सबै डल्ले खोर्सानीको बिरुवाहरू मऱ्यो। अनि अहिलेको साल चाहिँ मैले चाहिँ ओन्ली कम्पोस्टलाई युज गरेर रेडी गरेको छु। मेरो डल्ले खोर्सानीको बिरुवा चाहिँ यति धेरै छ। म चाहिँ एकदम खोर्सानी लभर हो, अनि एकदम धेरै लामो समयदेखि चाहिँ यहाँको एकदम यो युकेको एकदमै चिसो वेदरलाई चाहिँ च्यालेन्ज गरेर चाहिँ खुर्सानी फलाएर चाहिँ खानु सक्सेस भएको थियो। अनि मैले चाहिँ म यति सक्सेस भएँ भनेर भिडियो बनाउँछु भनेर भिडियो बनाउन थालेको थिएँ। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको सक्सेस भयो अनि एकदमै मनपर्ने डल्ले खुर्सानी, त्यसको टेस्ट एकदम मिठो हुन्छ नि त अरू जुनै पनि खुर्सानीको भन्दा। अनि त्यही भएर के अरे ह्याप्पी भएर चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि त्यही भिडियो चाहिँ भाइरल भएर चाहिँ म त्यसपछि चाहिँ भ्लगर भएको साथीहरू। अनि लास्ट इयर चाहिँ म अनसक्सेस भएँ, के अरे यसो अरूको नि भिडियो हेरेँ, अनि त्यहाँदेखि डिफ्रेन्ट तरिकाले चाहिँ गरौँ न त, कस्तो हुन्छ भनेर गरेको थिएँ। एउटा पनि बाँचेन क्या मेरो खुर्सानी। एउटा नि बाँचेन भन्दा आमाको घरमा पुऱ्याएको दुईवटा चाहिँ बाँच्यो, अरू चाहिँ बाँचेन। त्यो चाहिँ मैले पहिल्यैदेखि रिपोर्ट गरेको थिइनँ, त्यत्तिकै गरेँ छोडेको थिएँ। अनि पछिको चाहिँ मैले रिपोर्ट गरेर राखेकोहरू चाहिँ सबै मऱ्यो, एउटा पनि बाँचेन। अनि अहिलेको साल चाहिँ आफूलाई खानु पनि खुर्सानी हुन्छ कि हुँदैन, दुईवटा बोट छ के अरे, त्यो पनि भर्खर फुल्दैछ। अनि अहिले चाहिँ यति राम्रो बिरुवा बनाएको छु साथीहरू। अब चाहिँ यो बिरुवालाई चाहिँ म सक्सेस भएर नेक्स्ट इयर देखाउने कोसिस गर्नेछु। तर यहाँको वेदर एकदमै माइनस गयो भने जोगाउनु एकदम गाह्रो हुन्छ। अनि इन्डोरमा चाहिँ झिङ्गा आउने, अनि त्यहाँदेखि एकदमै के अरे अब अलिकति फोहोरी हुन्छ नि त, त्यस्तो हुन्छ। अनि त्यही भएर गाह्रो छ यहाँको वेदरमा खुर्सानी फलाउनुको लागि पनि। त्यही पनि अलिकति ट्राई गर्दैछु, कोसिस गर्दैछु, कस्तो हुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको पनि एक्सपिरियन्स सेयर गर्नुहोला स्पाइसी हट स्पाइसी चिल्लीको बारेमा। मैले चाहिँ पहिला पनि भेराइटिज स्पाइसी चिल्ली रोपेर चाहिँ सक्सेस भएको थिएँ अनि भिडियो बनाएको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अहिलेको साल चाहिँ म यो डल्ले खोर्सानीलाई चाहिँ एकदम फोकस गरिरहेको छु, नेक्स्ट इयर सक्सेस हुनु पऱ्यो भनेर। यस्तै छ साथीहरू, कस्तो लाग्यो मेरो भिडियो? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै आज चाहिँ सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। ब्याकग्राउन्डमा एकदमै नोइज आएको छ क्या, भनेर नजिकै पार्क छ। अनि आज चाहिँ बिदा चाहन्छु। सबैजना समर इन्जोय गर्दै हुनुहुन्छ होला अनि ह्याप्पी रहनु होला, हेल्दी रहनु होला। बाई।